Nepalnews.com. News from Nepal as it happens.
नयाँ गठबन्धनको एक साझेदार सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले सत्ता साझेदार प्रमुख दुई दल कांग्रेस र एमाले गठबन्धन संस्कृतिको विपरीत चलिरहेको भन्दै यसमा सुधार नआए आफ्नो पार्टी सरकारमा सहभागी नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लबद्वारा मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष महतोले गठबन्धन संस्कृति अनुसार चल्ने प्रतिबद्धता प्रधानमन्त्रीबाट भएमा सरकारमा सहभागी हुने स्पष्ट पार्नुभयो।
कांग्रेस एमाले पार्टी जो यो घटकको यो एलायन्सको प्रमुख पार्टी हो, त्यो दुईवटा पार्टीले यो साझा गठबन्धनको संस्कृतिलाई लत्याएपछि हामीलाई शङ्का लाग्यो, हामीलाई आशंका लाग्यो, हामीलाई चिन्ता लाग्यो, अब के होला? यही गरेर त विगतको सरकार ढलेको हो, प्रचण्डजीको सरकार त ढलेको हो। सरकार चलाउने गरी संस्कृतिको विकास गर्नु पर्यो र त्यो हामीलाई विश्वास दिलाउनु पर्यो प्रधानमन्त्रीजीले र सम्बन्धित दलहरूले। त त्यसैले हामी सरकारमा जाने सँग कहाँ सम्बन्ध राख्यो भने साझा संस्कृति अनुसार सरकार चलाउने हो भने र प्रतिबद्धता प्रधानमन्त्रीले दिने हो भने अनि विश्वास गर्ने ठाउँ के अरे अवस्था आउन सक्छ।
मधेसवादी दलका तर्फबाट सरकारमा सहभागी हुनेको नाम उपलब्ध हुन नसक्दा सरकारले पूर्णता पाउन नसकिरहेको अवस्थाप्रति भने महतोले सरकारले पूर्णता पाउन नसक्नुमा मधेसवादी दल कारक नभई स्वयं कांग्रेस र एमाले नै कारक भएको आरोप समेत लगाउनुभयो।
कांग्रेस एमाले हो र खुद प्रधानमन्त्री हो, उहाँहरू नै पूर्णता पाएको छैन भने उहाँहरूकै व्यवहारले चाहिँ सरकारले पूर्णता पाएको छैन र यही व्यवहार रह्यो भने कहिले पनि पूर्णता पाउँदैन। व्यवहारमा सुधार जरुरी छ। सुधार भएको अवस्थामा सरकारले पनि स्थायित्व पाउँछ र सरकारले पूर्णता पनि पाउँछ। त्यसैले हामीले यो कुरामा चाहिँ असहमति जनाएका छौँ।
पूर्व माओवादी सरकार पनि गठबन्धन संस्कृति अनुसार चल्न नसक्दा ढलेको स्पष्ट पार्दै उहाँले वर्तमान सरकारले त्यसबाट पाठ सिक्नुपर्ने सुझाव दिनुभयो। सरकारमा सहभागी हुने सम्मानजनक सहभागिता हुनुपर्नेमा जोड दिँदै उहाँले त्यस्तो अवस्था नआए सरकार बाहिरै बसेर भए पनि सरकारलाई पार्टीको समर्थन जारी राख्ने पनि बताउनुभयो। कांग्रेस र एमाले छलफल बिना नै आफू खुसी मन्त्रालय भागभण्डा गरेकोमा असन्तुष्टि जनाउँदै अध्यक्ष महतोले दुई पार्टीको निर्णयले मात्र सरकार सञ्चालन हुन नसक्ने ठोकुवा गर्नुभयो। उहाँले सरकारमा पार्टीको सहभागिताका बारेमा छलफल जारी रहेको पनि जानकारी दिनुभयो। यसअघि नै अध्यक्षको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरिसकेको सद्भावनाले मन्त्रालयको संख्यामा कुरा मिल्न नसकेका कारण सहभागी जनाएको छैन। कांग्रेस र एमाले उक्त पार्टीलाई आपूर्ति मन्त्रालय मात्र भागमा लगाएको भए पनि थप अर्को मन्त्रालय पनि दावी गरेको छ। सद्भावना पार्टीका अध्यक्ष महतोको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.